दर्शकवृन्द नमस्ते। आज पनि हामी उपस्थित भइसकेका छौँ र आज भने हाम्रो स्पेसल यी सानो बाबुको बर्थडे रहेको छ।
खिचिदिनु पऱ्यो एउटा।
आज भने हाम्रो सानो बाबु नियन्स राईको जन्मदिनको उपलक्ष्यमा उहाँको परिवार हाल जापानमा रहेर गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई खाना उहाँहरूले खुवाउने कार्यक्रम रहेको छ। यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टर नजिकै रहेको छौँ र आज भने उहाँको नियन्स राईको बर्थडेमा गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने कार्यक्रमहरू रहेको छ र उहाँकै परिवार उहाँको बाजे होइन हजुर, बाजे हुनुहुन्छ, हजुरबा हुनुहुन्छ र उहाँ जुन सानो नानी नियन्स राई चाहिँ हाल जापानमा उहाँको बाबा मम्मीसँग रहेको यहाँ सम्पूर्णमा हामी जानकारी गर्दछौँ र आज भने हाम्रो खानाको आइटमहरू देखाउँछौँ।
हजुर हजुर
आज नियन्स राईको बर्थडे चाहिँ यहाँ मनाइरहेको हामी सरसर जानकारी गर्दछौँ र आज भने स्पेसल दाल, मसरुम आलुको सब्जी र अचार,
एकछिन पक्नु हुँदैछ सर।
तपाईँको साग र विभिन्न आइटमहरू बनाएर खुवाउने कार्यक्रम चलिरहेको छ र यता हजुरहरूले हेर्न सक्नुहुनेछ। र यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टरमा रहेको छौँ। धेरैजना खाना खानलाई गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू रेडी हुनुहुन्छ र आज भने यी सानो बाबुको बर्थडे यहाँ हामीले मनाइरहेको छौँ र हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ बर्थडे केक र हजुरहरूले ती सानो बाबु हाल जापानमा रहेको हजुरहरू सम्पूर्णमा हामी जानकारी गर्दछौँ।
सम्पूर्ण यो भण्डारामा उपस्थित आमा दाजुभाइ दिदीबहिनीहरू यो भण्डारातर्फ आइदिनुको निमित्त
हजुरहरूले हेर्न सक्नुहुनेछ भन्दै यतिखेर उहाँको म हजुरबुवासँग म केही कुरा गर्न चाहन्छु। नमस्ते हजुर।
आज हामी केजिएफ फाउन्डेसन हामी 48औँ
नमस्कार।
आज हजुरको नाति हाल जापानमा उहाँको बाबा मम्मीसँग हुनुहुन्छ होइन।
दिनको बसाइमा छौँ। तसर्थ आज 48औँ दिनको बसाइमा हामी कहाँ आज यो बर्थडे सेलिब्रेसन गराउनुको निमित्त अर्थात् जन्मदिन मनाउनुको निमित्त
हजुर
हजुरहरूले नातिको जन्मदिनको उपलक्ष्यमा यहाँ गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने भनेर हजुरहरू बिहानदेखि नै आएर आफै फिल्डमा खटेर हजुरहरूले खाना सब्जीहरू बनाएर तयारी अवस्थामा हुनुहुन्छ र हजुरले के भन्न चाहनुहुन्छ, आफ्नो केही कुराहरू राखिदिनु न हजुर।
हाम्रो नियोज राई हाल जापानमा र उहाँको हजुरबा हजुरआमाले आज यो बर्थडे अर्थात् यो जन्मदिनको यो शुभारम्भ अर्थात् यो जन्मदिनको सेलिब्रेसन गराउनुको निमित्त उपस्थित भइरहने यो जन्मदिनको उपलक्ष्यमा हामी तयारी भइरहेको यहाँलाई अवगत गराउँदछौँ। सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू तपाईँको यो भण्डारातर्फ हुनुहुन्छ यो भण्डाराको भित्र प्रवेश भई तपाईँले बर्थडे अर्थात् यो जन्मदिनको शुभ उपलक्ष्यमा शुभमय बनाउनुहुन्छ भित्र आइदिनुको निमित्त विनम्र अनुरोध चाहन्छौँ।
नमस्कार, म नियान्सको हजुरबुवा हो र मेरो नाति चाहिँ अहिले हाल जापानमा रहेको छ। मेरो छोरा बुहारी र नाति र साथमा अहिले चाहिँ हामी यो झापाको बिर्तामोड स्थित हाम्रो यहाँ निवास रहेको छ भन्दै आज विशेष गरेर मेरो प्यारो नाति नियान्सको जन्मदिन परेको हुँदा हामीले चाहिँ उहाँ
केजिएफ फाउन्डेसन परिवार परिवारको धन्यवाद। हजुर अङ्कल, यसो फागुन 2 गते एकछिन
भए तापनि हामीले यहाँ नेपालमा चाहिँ उसको जन्मदिन पारेर विशेष गरेर हाम्रो यो केजिएफ ग्रुपले यो गरिब दुखीलाई एक छाक बानी खाना खुवाउनुपर्छ भन्ने एउटा प्रोग्राम गरिराखेको भएको र त्यो अवस्थामा करिब 45 दिन लागिसकेको छ यो केजिएफ ग्रुपले र त्यसको साथमा नै हामीले केही गर्न नसके पनि एउटा नातिको जन्मदिन पारेर एक दिन जति हुन्छ जे हुन्छ एक दिन हामी यो गरिब दुखीलाई खाना खुवाउँछौँ भन्ने हाम्रो हिसाबले हामीले यो सानो जन्मदिन पारेर हामीले चाहिँ यो केजिएफ ग्रुपलाई र यो हाम्रो जति पनि यो हाम्रो गरिब दुखीहरू हुनुहुन्छ उहाँहरूलाई एक साथ खाने खुवाउने हाम्रो आजको कार्यक्रम रहेको।
यो नानीको कतिौँ वर्षको जन्मदिन हो हजुर?
यो आज 2 वर्ष पुरा भएर अब 3 लाग्दैछ, आजबाट 2 वर्षको भएको हो।
नानीको नाम चाहिँ नियन्स राई।
नियन्स राई। हजुर,
यता हजुरको घर चाहिँ?
मेरो यहाँ बसपारा छेउ माता मन्दिर पर्छ, अर्जुनधारा 11 हो।
हजुर। ल हजुरलाई हामी धेरै धेरै
हस् हस्, धन्यवाद।
हामी आज 48 दिनको बसाइमा सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू हामी यो
धन्यवाद दिन चाहन्छौँ र नियन्स राईको हजुरबा हुनुहुन्छ र आज भने नियन्स राईको बर्थडे रहेको छ र उहाँको जन्मदिनको उपलक्ष्यमा चाहिँ उहाँको फ्यामिलीले परिवारले गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने कार्यक्रम रहेको छ।
भण्डारामा भोजन ग्रहण गर्ने क्रममै आज हामी थियौँ र आज भने हामी कहाँ छुट्टै र छुट्टै किसिमले अर्थात् आज हामी कहाँ जन्मदिनको उपलक्ष्यमा जन्मदिनको उपलक्ष्यमा हामी यो कार्यक्रम सञ्चालन गर्दैछौँ।
हजुरहरू सम्पूर्णमा हामी जानकारी गर्दछौँ। नियन्स राईको जन्मदिनको आज हजुरबाबाबाट केक पनि काट्ने कार्यक्रम चलिरहेको छ।
हामी जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्दछौँ। उहाँको हजुरबा हजुरआमालाई नि सधन्यवाद तथा नातिको जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छौँ।
यतिखेर केक काट्ने कार्यक्रम रहेको हजुरहरूलाई हामी जानकारी पनि गर्दछौँ।
आज भने अब भने सेलिब्रेसनको तयारी भइसकेको छ।
यतिखेर धेरैजना सडकमा जीवनयापन गरिरहेका बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू रेडी तयारी अवस्थामा हुनुहुन्छ र यता तपाईँको केक
3 3
हो त, त्यो भन्दैछ
काट्नलाई सबैजना हाम्रा केजिएफ टिमका संस्थापक, अर्थ सचिव, आदरणीय समाजसेवी, युवा व्यवसायी विक्रम सुब्बा पनि हुनुहुन्छ र यता हाम्रा केजिएफ टिमका सम्पूर्ण सदस्यहरू हुनुहुन्छ।
3 2 1 go!
र नानीको आज तपाईँको केक काट्ने कार्यक्रम रहेको हजुरहरू सम्पूर्णमा हामी सरसर जानकारी गर्दछौँ। यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टरमा रहेको छौँ। हजुरहरू पनि हामीसँग जोडिन चाहेमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ। यदि अप्रत्यक्ष रूपमा पनि हजुरहरू आएर हजुरहरू जोडिन सक्नुहुनेछ र प्रत्यक्ष रूपमा पनि यहाँ आएर गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई हजुरले खाना बनाएर हजुरले खुवाउन सक्नुहुनेछ र भने अप्रत्यक्ष रूपमा हाम्रो सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकमा हजुरले केजिएफ न्युज भनेर हजुरले सर्च गरेर हामीलाई त्यहाँ पनि भेट्न सक्नुहुनेछ भन्न चाहन्छौँ। र यता हाम्रा संस्थापक अर्थ सचिव सर पनि हुनुहुन्छ। म सरसँग केही कुरा गर्न चाहन्छु। सर, आज हामी 46 दिनमा छौँ होइन? 46 दिनमा आइरहँदा आज भने हाम्रो नियज राईको जन्मदिन पनि परेको छ र उहाँको परिवारले यहाँ आफै उहाँहरू फिल्डमा आएर गरिब दुखी असहाय निमुखालाई भनेर चाहिँ उहाँहरूले खाना खुवाउने कार्यक्रम रहेको छ। हजुरले के भन्न चाहनुहुन्छ सर? केही कुराहरू हजुरले राखिदिनु न सर।
धन्यवाद। सर्वप्रथम त जसको आज जन्मदिन हो उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
यहाँ छ प्लेट देखेन छ नि त।
आउँदो दिनहरू उहाँको उन्नति प्रगतिमय होस्, धेरै बुद्धिजीवी वर्ग हुनुहोस् भन्दै म शुभकामना दिन चाहेँ।
होइन।
र दोस्रो कुरा चाहिँ तपाईँको गरिब दुखीलाई यसरी कसैको जन्मदिनमा यसरी आइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। र आउँदो दिनमा यो भिडियो हेरेर जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि एक खालको सन्देश पुगोस् भन्दै म दुई शब्द यहाँ।
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यतिखेर धेरैजना बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू केक खान रेडी तयारी अवस्थामा हुनुहुन्छ र अब यसपछि हामीले खाना खुवाउने कार्यक्रम रहेको हजुरहरू हामी जानकारी गर्दछौँ। र यतिखेर उहाँकै हजुरबालाई फेरि हामी जोड्न चाहन्छौँ। भनिदिनुहोस् न हजुर, केही कुराहरू फेरि राखिदिनुहोस् हजुरले।
र म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने कसैको बर्थडे, कसैको केही प्रोग्राम पर्छ, त्यो अवस्थामा चाहिँ त्यो हामीले कुनै ठुलो रेस्टुरेन्ट कहीँ गएर खर्च गर्नुभन्दा बरु यहीँ आएर थोरै कसैको लागि राहत मिल्छ, कसैको लागि भोको पेट भर्छ भनेदेखि सबैले आएर यहीँ आएर सहयोग गरिदिनु हुन, यो हाम्रो सबै एक छाक खानालाई धौधौ पर्ने यहाँ महानुभावहरूलाई एक छाक खाना खुवाइदिनु भयो भने धेरै ठुलो हुन्छ भन्ने हाम्रो एउटा उद्देश्य पनि हो र मैले त्यही गरेँ। र यहाँ।
र आज नियन राईको जन्मदिनको उपलक्ष्यमा उहाँका परिवारहरू बिहानदेखि नै आएर खटेर उहाँहरूले आफै फिल्डमा आएर खानाहरू बनाएर गरिब दुखी असहाय निमुखालाई खाना खुवाउने कार्यक्रमहरू एकदम चलिरहेको छ। र उहाँको हजुरबुवा आफै फिल्डमा आउनु भएको छ। र फेरि पनि उहाँकै हजुरबुवासँग म केही कुराहरू गर्न चाहन्छु। सुन्नु न, मैले फेरि हजुरलाई जोड्न चाहेँ। हजुरको बर्थडे, हजुरको नातिको बर्थडे जुन यहाँ आज मनाइरहँदा हजुर कतिको खुसी हुनुहुन्छ र हजुरले के भन्न चाहनुहुन्छ, केही कुरा राखिदिनु न हजुर।
एकदम खुसी, योभन्दा खुसी हुने ठाउँै छैन, एकदम खुसी छु र यति धेरै मान्छेहरूले यहाँनिर एक छाक बानी पेट भर्नु पाएकोमा म धेरै खुसी छु र मेरो नातिको नाम गरेर मैले यो एउटा सानो एउटा अवसर पाएँ। यो विशेष गरेर केजिएफ ग्रुपलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल हजुरलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै फेरि पनि यता धेरैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरू खाना खान रेडी हुनुहुन्छ र खाना खाँदै हुनुहुन्छ।
हस् हस्।
हजुरहरूले देख्न सक्नुहुनेछ यता उहाँहरू भर्खरै बर्थडे सेलिब्रेसन गरिसकेपछि उहाँहरू भोजन गरिराख्नु भएको छ। हजुरहरू पनि कसैको बर्थडे कसैको चाहिँ एनिभर्सरीहरू यदि मनाउनुहुन्छ भने आउनुहोस्। यहाँ एक गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग सेलिब्रेसन गर्नुको मजा अर्कै हुन्छ। त्योभन्दा ठुलो मजा, त्योभन्दा ठुलो आनन्द, त्योभन्दा ठुलो सन्तुष्टि कुनै कुरामा मिल्दैन जस्तो लाग्छ। हजुरहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ भन्न चाहन्छौँ। यतिखेर धेरैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरू खानाहरू खाइराख्नु भएको छ। म यता दाजुसँग केही कुरा। दाजु नमस्ते। र आज खानाको आइटमहरू पनि एकदम धेरै छ होइन, धेरै बनिरहेछ र हजुरलाई यो खानाको टेस्ट र खाना कस्तो छ केही कुराहरू हजुरले राखिदिनु न दाजु।
नमस्ते। खाना त साह्रै टेस्ट छ, राम्रै भयो। यहाँ अब हामीले लगभग 45 दिन भइसक्यो खाना खाएको, साह्रै राम्रो खाइरहेको छौँ, राम्रै छ।
हजुर।
भयो, यति म ठुलो।
ए ल हजुरलाई धेरै धेरै धन्यवाद। के छ बुवा, खाना मिठो छ? निरन्तर छौँ। आज नियन हाम्रो सानो बाबु उहाँ चाहिँ हाल विदेशमा जन्मिएर पनि विदेशमै हुनुहुन्छ र उहाँको हजुरबुवाले आज बाबुको जन्मदिन पारेर गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने कार्यक्रम निरन्तर चलिरहेको हजुरहरू सम्पूर्णमा हामी जानकारी गर्दछौँ। यतिखेर
यहाँ बुवा मम्मी भाइहरू
यता धेरैजना हाम्रा केजिएफ टिमका सम्पूर्ण साथीहरू र नियन बाबुका परिवार, उहाँको हजुरबुवा हजुरआमाहरू बिहानदेखि नै फिल्डमै हुनुहुन्छ र यतिखेर उहाँ हाम्रा नियन्स बाबुका हजुरबुवा पनि हुनुहुन्छ।
केही अवस्था नभएको भएको यहाँ महानुभावहरू आएर खाना यो उदार एउटा केजिएफ ग्रुपले गरेको मैले
उहाँ आज धेरै खुसी हुनुहुन्छ। उहाँको अनुहारमा धेरै मुस्कानहरू हामीले देखिरहेको छौँ। आज हजुर थोरै यतापट्टि उभिदिनु न है, यता यता।
यो हजुरआमा नै त भात बाँडिरहेको छ,
हजुरले आज ए हजुरआमा, ठिक छ, हजुरआमासँग पनि म केही कुरा गर्न चाहन्छु। हजुरआमा पनि यता आइदिनु न थोरै। हजुरआमा, हजुरबा हजुरआमा, नियन्स राईको हजुरबा हजुरआमा उहाँहरू बिहानदेखि नै र हजुरआमा चाहिँ सधैँ पनि फिल्डमै हुनुहुन्छ।
खाना लिएर हजुरआमा नै आउने।
उहाँ अरू दिन पनि आएर खटिराख्नुहुन्छ र आज भने नियन्स बाबुको जन्मदिन पारेर उहाँको हजुरबा हजुरआमा फिल्डमा आएर बाबुको जन्मदिनको उपलक्ष्यमा गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने कार्यक्रम निरन्तर चलिरहेको हजुरहरू सम्पूर्णमा हामी जानकारी गर्दछौँ। र हजुर आज हजुरको अनुहारमा बिहानदेखि नै हामी एकदम खुसी देखिरहेछौँ।
हजुर
हजुर कतिको खुसी हुनुहुन्छ आज, ल भनिदिनु न।
एकदम भेरी भेरी ह्याप्पी, एकदम यो सबैले खाना खाइदिनु भयो, सबैले खाना खाइरहेको देख्दाखेरि एकदम योभन्दा खुसी हुने कुनै ठाउँ छैन। र मेरो एउटा सानो नाति विदेशमै भए पनि आज मलाई धेरै खुसी अनुभव भइरहेछ।
हजुर
उसको नाम गरेर उसको जन्मदिन पारेर मैले एउटा यो एकसाथ खाना खुवाउन सफल भएको छु, धेरै खुसी छु, ह्याप्पी।
ल हजुरलाई हामी एकदमै हाम्रो केजिएफ टिम पनि हजुरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छ।
Thank you. यस्तो कामहरू धेरै।